नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। आज हामी कम्बोडियाको राजतन्त्र कसरी समाप्त भयो र फेरि कसरी पुनःस्थापना गरियो भन्ने रोचक र रहस्यपूर्ण इतिहास बुझ्नेछौँ। कम्बोडियाको राजतन्त्रको इतिहास हजारौं वर्ष पुरानो छ। यो इतिहासमा धेरै उतार चढाव आए। कहिले यो शक्तिशाली अङ्गोर साम्राज्यको रूपमा उभियो त कहिले विदेशी हस्तक्षेपले कमजोर बनायो। आज हामी यसै विषयमा गहिराईसम्म जान्छौँ। प्रारम्भिक राजतन्त्र र महत्त्व। कम्बोडियाको राजतन्त्रको इतिहास करिब 1200 वर्ष पुरानो छ, जसको प्रारम्भ अङ्गोर राज्यमा गएर जोडिन्छ। 1802 इस्वीमा जयवर्मन द्वितीयले खमेर साम्राज्यको स्थापना गरे। यो साम्राज्य 15औं शताब्दीसम्म शक्तिशाली रह्यो। यसै कालखण्डमा सूर्यवर्मन द्वितीयले विश्वप्रसिद्ध अङ्गोरवाट मन्दिर निर्माण गरे, जुन आज पनि कम्बोडियाको राष्ट्रिय गौरवको प्रतीक रहेको छ। तर सन् 1431मा थाई सियाम साम्राज्यको आक्रमणपछि अङ्गोर साम्राज्य पतन भयो। यो आक्रमणले कम्बोडियाको राजतन्त्रलाई कमजोर बनायो र अस्तित्व सङ्कटमा पार्यो। फ्रेन्च उपनिवेश र राजतन्त्रको सङ्कट। सन् 1863मा कम्बोडियाले आफ्नो अस्तित्व जगाउन फ्रान्ससँग सुरक्षा सम्झौता गर्यो। यो सम्झौताले कम्बोडियालाई फ्रेन्च इन्डो चाइना अन्तर्गत समावेश गर्यो। राजा नोरोडमको शासनकालमा फ्रान्सले आन्तरिक मामलामा हस्तक्षेप गर्न थाल्यो, जसले राजतन्त्रलाई झन कमजोर बनायो। सन् 1953मा राजा नोरोडम सिहानुकको नेतृत्वमा कम्बोडियाले फ्रान्सबाट स्वतन्त्रता प्राप्त गर्यो। यो कम्बोडियाको इतिहासमा एउटा ठूलो विजय थियो, तर यो स्थायित्व लामो समयसम्म भने टिक्न सकेन। राजतन्त्रको समाप्ति। सन् 1970मा राजा नोरोडम सिहानुक भारत भ्रमणमा जाँदा प्रधानमन्त्री लोन नोलले सैनिक कु गरेर गणतन्त्र घोषणा गरे। यस घटनाले कम्बोडियाको हजारौं वर्ष पुरानो राजतन्त्रको अन्त गर्यो। यसपछि सन् 1975मा खमेर रुजले सत्ता कब्जा गर्यो, जुन शासन अत्यन्त क्रूर थियो। यो शासनको 4 वर्षको अवधिमा करिब 20 लाखभन्दा बढी कम्बोडियाली नागरिकको हत्या गरियो। खमेर रुजको यो शासनकालले देशलाई नराम्रोसँग तहस नहस गरेर राजतन्त्रको अस्तित्वलाई पूर्ण रूपमा मेटायो। राजतन्त्रको पुनर्स्थापना। सन् 1991मा संयुक्त राष्ट्र सङ्घको पहलमा कम्बोडियामा शान्ति सम्झौता भयो। सन् 1993मा भएको जनमत सङ्ग्रहले संवैधानिक राजतन्त्रलाई स्वीकारेपछि कम्बोडियामा संवैधानिक राजतन्त्र पुनःस्थापित भयो। राजा नोरोडम सिहानुकलाई फेरि गद्दीमा बसालियो। यसै समयदेखि कम्बोडियाले लोकतान्त्रिक प्रक्रियालाई अँगालेको छ। सन् 2004मा राजा नोरोडम सिहानुकले आफ्नो राजगद्दी त्याग गरेर उनका छोरा नोरोडम सिहामोनी कम्बोडियाका नयाँ राजा बने। हालको कम्बोडियाली राजतन्त्र। आज कम्बोडियाको शासन व्यवस्था संवैधानिक राजतन्त्र अन्तर्गत चलिरहेको छ। राजा नोरोडम सिहामोनी राष्ट्रको संस्कृति र परम्पराको संरक्षकको रूपमा रहनुभएको छ। यद्यपि राजनैतिक शक्ति प्रधानमन्त्री र संसदको हातमा छ। राजालाई सम्मान गरिन्छ, तर नीति निर्माणमा उहाँको प्रत्यक्ष हस्तक्षेप भने हुँदैन। कम्बोडियाको राजतन्त्रको इतिहास शक्ति, सङ्घर्ष र पुनर्जागरणको कथा हो। नेपालको सन्दर्भ हेर्ने हो भने 2046 सालको जनआन्दोलनपछि संवैधानिक राजतन्त्र पुनर्स्थापित भए पनि 2062-63को जनआन्दोलनले राजतन्त्रको अन्त्य गर्यो। नेपाली जनताको चाहनाले 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो, जसले राजनीतिक स्थायित्व र जनताको सर्वोच्चतालाई प्राथमिकता दियो। यी इतिहासले देखाउँछ कि कुनै पनि राष्ट्रको भविष्य जनताको चाहना, राजनीतिक स्थायित्व र शान्ति प्रक्रियामा निर्भर रहन्छ। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी भिडियो यस्तै र अर्को रोचक विषय लिएर आउने नै छु। धन्यवाद।